नमस्कार दर्शक महानुभावहरू, आज म तपाईहरुको सामु एकजना व्यक्तित्वसँग कुरा गर्न गइरहेको छु। जुम्लाको इतिहासको बारेमा इतिहासविदहरूले विभिन्न कुराहरू उल्लेख गर्नुभएको छ, तर हामी विभिन्न नेपालका विभिन्न कुना काप्चामा बसिरहेका व्यक्तिहरूलाई जुम्ला कस्तो होला, त्यहाँको रहनसहन विगत कस्तो थियो, अहिले कस्तो छ, अन्य योजनाहरू के कस्तो बनिराखेको छ, यो विषयमा चाहिँ चासो सबै ठाउँमा देशमा र विदेशमा बस्ने व्यक्तित्वहरूलाई पनि यो विषयमा जानकारी भए राम्रो भन्ने सबैको चाहना हुन्छ। त्यसैले यो विषयमा विज्ञ त्यहीँका व्यक्तित्वसँग म आज कुरा गर्न गइरहेको
नमस्कार, म एकदमै टाढाको मान्छे, जुम्लाको मान्छे। मेरो नाम देबराज धिताल। म त्यहीँकै बासिन्दा हो। म पेसाले शिक्षण गर्छु। भैरव मावि नराकोट सिजा जुम्लामा अध्यापनरत छु। त्यहाँको इतिहास लेखनको क्रममा मैले मेरो शोधपत्रमा the later medieval of history Jumla राज्य भनेर लेखेको हो। उत्तर मध्यकालीन खसको इतिहास मैले लेखेको हो। मैले त्यसै विषयमा त्रिभुवन विश्वविद्यालयको मानविकी संकायबाट 2061 सालमा मैले आफ्नो शोधपत्र तयार गरेको हो। प्रसिद्ध च्यानल हजुरको युट्युब च्यानलबाट यो जिज्ञासा राख्ने अवसर दिनुभयो। यसप्रति म आफू असाध्यै खुसी व्यक्त गर्न चाहन्छु। यहाँको प्रश्नप्रति म सकि नसकी जवाफ के हो सत्य प्रस्तुत गर्न चाहन्छु।
छु। जुम्लाको इतिहास भन्नुपर्दा जुम्लाको इतिहास कति पुरानो हो, त्यो कस्तो परिस्थितिबाट गुज्रियो, एकदमै संक्षिप्त रूपमा सुरुमा उत्थान गरिदिनुहोस् न।
जुम्लाको सभ्यता नेपालको अरू सभ्यतासँग अलिकति प्राथमिकतामा पर्छ। पूर्वको मिथिला प्रदेश, काठमाडौँलाई नेपाल मण्डला, पश्चिमको कपिलवस्तु देवदहको सभ्यता, देवदह रामग्राम हुँदै सिंजाको खस सभ्यता असाध्यै आफ्नो पहिचान राख्न सबल भएको छ। त्यति मात्र होइन, नेपाल एकीकरणको बेलामा जुम्ला सबल राज्य थियो। 22 राज्यहरूको नेतृत्व गरिरहेको राज्य हो। यसको पछाडि सिजाको शक्ति भनेर बुझ्नु पर्दछ। त्यसैले सिजाको तिब्बतको ङारी प्रदेशबाट राजा नागराजले सिजामा आएर विक्रम सम्वत 1050 सालतिर आफ्नो राजधानी खसमल्लकालीन राजधानी स्थापना गर्नुभयो। त्यसपछि नागराज हुँदै नागराज, चाप चापिल्ल, क्रासी चल्ल, क्रादी चल्ल, अशोका चल्ल, जितारी मल्ल, अभय मल्ल, आनन्द मल्ल हुँदै पछिल्ला अरू राजाहरूले राजा गरेर जानुभयो। अब यसको राजधानी सिजामै हो, जो अहिले सिजा गाउँपालिकाको नामले चर्चित छ। राष्ट्रिय राजमार्ग कर्णाली राजमार्ग पनि यही सिजा बाटो भएर जान्छ। देशका तमाम पर्यटनलाई प्रवर्धन गर्न चाहने कोही महानुभाव हुनुहुन्छ भने सिजाको बाटो भएर पदमार्ग बनाई रारा भ्रमण गरिदिन अनुरोध गर्न चाहन्छु। साथसाथै पुरानो सिजाको झझल्को दिने गरी तमाम कुराहरू छन्। त्यो ऐतिहासिक सभ्यता त्यहीँ पुग्नुभयो भने प्राप्त गर्न सक्नुहुनेछ। त्योसँग जोडिएको विश्वमा चर्चित मार्सी धान छ। संसारको सबभन्दा मिठो स्याउ, विभिन्न जाति प्रजातिहरूको स्याउ त्यहाँ छ। दुःखद कुरा अथवा कठिनको कुरा भन्ने हो भने 2800को उचाइमा रहेको हुनाले अलिकति जाडो हुने भएको हुनाले यहाँहरूले त्यहाँ पुग्न अलिक कष्ट मान्नुहुन्छ होला। कृपया भदौ असोजको समय पारेर रारा जाने न्यु गरी सिजाको बाटो भएर आइदिनु भयो भने हामी यहाँलाई सेवा दिन तयार हुनेछौँ।
जो मार्सी धानको कुरा गर्नुभयो, पहिला हामीले चाहिँ पुस्तकहरूमा हेर्दा, इतिहासको पान्नाहरू पल्टाउँदा देशमा जो चाहिँ राजतन्त्र थियो, राजतन्त्रको समयमा चाहिँ हुलाकमा हरेक दिन एक एक माना चाहिँ राजदरबारमा चामल पठाइन्छ भन्ने खालको कुराहरू पनि हामी सुन्न पाउँथ्यौँ। यो खास त्यो चामलको महत्त्वको बारेमा थोरै भनिदिनुहोस् न, त्यसको के छ, त्यति हाइटमा पनि धान उत्पादन हुन्छ, यो कस्तो खालको संयोग हो?
असाध्यै सान्दर्भिक प्रश्न उठाउनुभयो यहाँले। यहाँ आफै नै जिज्ञासु हुनुहुन्छ भन्ने मैले आफ्नो बुझाइ भयो। सिजामा फल्ने चामल अथवा त्यो धान, त्यसलाई जाड मार्सी कृष्णशाली भनेर भन्छौँ। यो धान उत्पत्ति क्रममा भारतको जम्मू कश्मीर ठाउँ भन्ने स्थानबाट एक प्रसिद्ध योगी मानसरोवर यात्रा जाने बेलामा जुम्लामा आई, त्यहाँ आएर काश्मीर, भारतको काश्मीर र यो नेपालको जुम्लाको ठाउँमा एउटै मौसम मिल्ने भयो भनेर समय यकिन छैन, कुनै पनि इतिहासले तथ्याङ्कमा त्यो मिति देखाइएको छैन। तथापि त्यो काश्मीरको बिउ ल्याएर त्योलाई त्यहाँ जुम्लामा सम्भवतः 14औं शताब्दीभन्दा अझ अगाडि नै हो त्यो ल्याएर राख्नुभयो। त्यसलाई जाडोमार्सी कृष्णशाली भनेर भनिन्छ। त्यो धानको विशेषता भनेको असाध्यै अग्लाइमा फल्ने र असाध्यै मिठो। यहाँले प्रश्न उठाउनु भयो जस्तै नेपालका राजा महाराजाहरू जसले नेपाल मण्डल अथवा काठमाडौँमा राज गरिरहेका महाराजाहरूको जिउनार त्यो जुम्लाको मार्सी चामल, जुम्लाको च्याखुरा, जुम्लाको सिमी, जुम्लाको स्याउ, यो सबै जुम्लाकै सिँचाइ क्षेत्रमा बढी पाउने भएको हुनाले यो साह्रै मिठो भएर यो दरबारमा यहाँले प्रश्न उठाए जस्तै हुलाक मार्फत प्रत्येक दिन नयाँ नयाँ काठमाडौँ पठाइन्थ्यो। यो एकदमै अर्ग्यानिक, त्यति बेला त अब रासायनिक भन्ने कुरै नै थिएन। पछिल्लो कालमा आएर थोरै अब अलिकति मान्छेले यो केही रसायनहरू मिसाउन थालेका छन्, यसमा पनि रोक गर्न हामीले खोजिरहेका छौँ। यसो भएको छ। विशेष गरी राणाकालीन समयमा जुद्ध शमशेरले यसलाई प्राथमिकता दिएर असाध्यै यो बाहेक अरू कुरा उनको भोजन हुँदैन थियो। जुम्लाको सिमी, जुम्लाको स्याउ, जुम्लाको मार्सी चामल, जुम्लाको च्याखुरा, यो उहाँको जुद्ध शमशेरको रोजाइ थियो। जङ्गबहादुरलाई पनि यही टोक्र्याइन्थ्यो। क्रमशः राणा प्रतापहरू जङ्गबहादुर, रणदीप, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, पद्म शमशेर, मोहन शमशेर सबैले यहाँहरूले यही चामलको भोजन गरेर नेपालको राणाकालीन इतिहासलाई जगाइराख्नु भएको थियो। यद्यपि अटोक्र्याट उहाँहरू हुनुहुन्थ्यो, तर सामाजिक विकासको क्रममा जुम्लाले उहाँले माया गर्नुभएको थियो। यो भएर जुम्लाकोमा असाध्यै छ। अहिले संसारभरि सबभन्दा प्रसिद्ध अग्लो ठाउँमा फल्ने मार्सी धान जुम्लाको दिल्ली चौर क्षेत्रको अथवा चौधरी बेल्ट पनि भनिन्छ, छुमचौर भन्ने ठाउँमा यो अद्यावधिक रूपमा अहिलेसम्म यो 78 जेठमा पनि रोपेर भर्खरै सकाएर हामी झरेका छौँ।
अब यो धानको कुरा जो हामीले गऱ्यौँ, अब तराईमा त अहिले चाहिँ करिब 2 महिना 3 महिनामा फल्ने धानको कुराहरू पनि आइराखेको छ होइन। अब यसको यो मार्सी धानलाई पाक्नको लागि कति समय लाग्छ, एउटा मान्छेको जिज्ञासालाई मेटौँ भनेर। अनि त्यही जुम्लामा किन्यो भने यो केजीको कति पर्छ, नखाए पनि नदेखे पनि मान्छेको चासो त हुन्छ नि। अब यो विषयमा थोरैमा भनिदिनुहोस्।
गुरु सिद्धनाथ चन्द्रनाथ बेलामा उहाँ काश्मीरबाट तिब्बतको मानसरोवरको यात्रामा सिद्ध बाबा त्यहाँ आइसकेपछि काश्मीरबाट बिउ ल्याएर ल्याएपछि हालको जुम्लाको चन्द्रनाथ नगरपालिकाको एउटा टुँडी खेलको छेउछाउमा अथवा प्रशासन कार्यालय नजिकैमा रहेर त्यति बेलाको अवस्थामा त्यहाँ उहाँले सिद्ध बाबाले स्थापना गर्नुभयो र एउटा अर्ती दिनुभएको छ। यो मार्सी धान, यो कालो कालो मार्सीलाई चैत 12 गते भिजाउनु, चैत 12 गते बिउलाई यसलाई बताउनु अथवा उसाउनु भन्छ। 15 गते यसलाई भिजाउनु, 16 गते यसलाई उतारेर ल्याउनु, यसलाई 20 गते बेर्नामा लगेर छर्नु, अनि जेठमा रोप्नु, कार्तिकमा काट्नु। यो उपदेश सिद्ध बाबाले दिएपछि त्यो नियमलाई अहिलेसम्म अद्यावधिक जुम्लाका मान्छेले गरिराखेकै छौँ। यो मार्सी चामल संसारको मिठो हो, अहिले फलिरहेको छ। यसलाई कृष्णशाली, जाडो मार्सी, काली मार्सी भनेर भन्छौँ। यो अहिले दरभाउ भन्नुहुन्छ भने काठमाडौँका ठुला ठुला 5 तारे होटलहरूले यसको प्रति केजी 1000 भन्दा बेसी नै हालेर किनेका छन्। हामी अहिले त्यो क्षेत्रमा घुम्न गयौँ भने यसको कुनै दर रेट छैन, पाहुनाको रूपमा खान पाउनुहुन्छ। बजार व्यवसायमा यो लगिएको छैन। बाहिरका मान्छेहरू, बाहिर भन्नाले कर्णालीभन्दा बाहिरका मान्छेहरू आएर त्यहाँ किनेर 130 रुपियाँ पाथी, 4 माने पाथीको दरमा किनेर तराईको मिलहरूमा कुटेर अनि काठमाडौँमा बेचेका छन्।
यो थाहा भएको छ। मैले न्युजमा सुनेअनुसार 2 क्विन्टल भन्दा बेसी चामल यो क्यानाडा पुगेको छ, त्यस्तै अमेरिका कहाँ कहाँ पुगेको छ भन्ने न्युज मार्फत थाहा पाएको हो। अहिले संसारको सबभन्दा रसिलो मिठो चामल भनेको मार्सी चामल हो। यसको तुलनामा अरू कुनै पनि चामल आउन सक्दैन।
अरू जस्तै हामीले धानको कुरा त गऱ्यौँ, त्यहाँको वातावरणमा मौसममा उत्पादन हुने अन्य बालीहरू के के हुन्?
हजुर हजुर, यहाँले शानदार प्रश्न उठाउनुभयो। त्यहाँको उब्जनी हुने बालीलाई हामी रैथाने बाली भन्छौँ। रैथाने बाली भनेको पुरानोदेखि चलिचलाउमा आएको उब्जनी भइराखेको बालीलाई हामी रैथाने बाली भन्छौँ। सिजामा जिउलाहरू छन्, जुम्लामा जिउलाहरू छन्, कर्णाली क्षेत्रमा जिउलाहरू छन्। जिउला भन्नाले के बुझ्नुहुन्छ भने कुलोबाट सिँचाइ हुने समथर जग्गा धान फल्ने फाँटिलो खेतलाई हामीले जिउला भनेर भन्छौँ। त्यो जिउलामा मार्सी धानको रोपनी हुन्छ, त्यो धान भइहाल्यो। यसैसँग अलि भिरालोमा सिमी उत्पादन हुन्छ। सिमी पनि 2-3 प्रकारका नामहरू छन्, मलाई धन्नै त्यो याद आएन। हामी लहरे सिमी के के सिमी भन्छौँ। त्यसरी अब अहिले आलु पनि फलिराखेको छ। दुर्लभ भनेको त्यहाँको जौ पनि हो। त्यो जौलाई पहिलाका मान्छेहरू अन्नको अभावमा जौलाई खाने गर्दथे। अहिले जौ अन्य पूजापाठमा प्रयोग गरिने, मन्दिर क्षेत्रमा राखिने अनि शुद्ध बालीको रूपमा जौको रूपमा लिइन्छ। त्यसरी चिनो, कागुनो, फापर, मार्से यस्ता उवासम्म पनि उत्पादन भएको पाइन्छ।
संस्कृतिमा एउटा खसको उद्गम थलो अथवा नेपाली भाषाको उद्गम भन्ने विषय पनि हामीले सुन्न आएको हो र त्यो पनि हामीले इतिहास पढ्दाखेरि हामीले बुझेको पनि त्यही हो। खासमा त्यहाँको यो नेपालको नेपाली भाषा जो हामी चाहिँ खस भाषा भन्छौँ, खस जातिको उत्पत्तिको कुरा र भाषाको उत्पत्तिसँग यसको तारतम्यता अथवा कतिदेखि भयो र खास इतिहास के हो त्यो विषयमा थोरै बोलिदिनुहोस् न।
खस सभ्यतासँग इतिहासको थालनी भयो। जो अहिले हामीले बोलिरहेको भाषा छ, यो राष्ट्रिय भाषाको माउ भाषा भनेको सिँजाली खस भाषा हो। सिजामा बसिरहेका रैथाने आदिवासी मान्छेहरूले अहिले पनि यो भाषा बोलिराखेका छन्। र हामी अलिकति यसलाई प्रस्कृत गरेर जो मैले बोलिराखेको छु यो भाषा नेपाली भाषासँग प्रस्कृत भएको भाषा बुझ्दछु। सञ्चार मिडियासँग नजिक व्यक्तित्व यहाँहरू नै त्यो ठाउँमा पुगेर जसले एक अक्षर पढेका छैनन्, कालो अक्षर भैँसी बराबर छ, ती मान्छे कहाँ पुगेर दुर्गम बस्तीमा पुगेर यहाँले सोध्नुभयो भने उहाँहरूले खस भाषामा बोल्नुहुन्छ। त्यस्तो भाषा नेपाली राष्ट्रभाषा, नेपालको राष्ट्रभाषाको रूपमा माउ भाषा खस भाषा बन्यो। अहिले सवारी साधनको कारणले, अन्य मान्छेहरूको आवत जावतको कारणले, तमाम कारणले मान्छे भाषामा अलिकति चिन्ता उत्पन्न भएको छ, मिश्रित हुनु पुगेको छ। पश्चिमी सभ्यताले पनि केही विकृत रूप दिन थालेको छ। हामी जोगाइरहन चाहन्छौँ आफ्नो खस सभ्यतालाई, त्यहाँको संस्कृतिलाई, त्यो भाषालाई। जबसम्म नागराजले राज्यको स्थापना गरे 1050तिर, त्योभन्दा अझ अगाडि त्यहाँका मान्छेहरूले आफ्नो कुनै एकअर्कामा साङ्केतिक रूपमा केही कुरा बुझाउँथ्यो होला। त्यो बुझाएको क्रममा जो बोल्ने सुरु गरे ती मान्छेहरूले आफ्नो खस भाषाको नाम दिए। अहिले पनि त्यहाँका मान्छेहरू, सिँजाका मान्छेहरू, जुम्लाका मान्छेहरू, कर्णाली प्रस्रवण क्षेत्रका मान्छेहरू, लगभग मुख्य गरी भन्ने भने सिँजा क्षेत्रका मान्छेहरूले आफ्नो खस भाषा नै बोल्ने गरेका छन्। यो खस भाषा यति समयमा यो समय स्थापना भयो, सुरुवात भयो भनेर त्यसको तथ्याङ्क दिन भने कोही इतिहासविदले सक्नु भएको छैन। उदाहरणको लागि मैले मेरो इतिहासको शोधपत्रमा त्यो कुरा उल्लेख गर्न खोजेको थिएँ, त्यो तथ्याङ्क मैले पाउन सकिनँ।
अब यो खस भाषाको कुरा गर्नुभयो, तपाईँ त त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, अहिले पनि कार्यरत त्यहीँ हुनुहुन्छ। थोरै भनौँ न 2 मिनटमा त्यहीँको भाषामा म यहाँको मान्छे हुँ, म यो यो काम गर्छु भनेर आफ्नो विवरण थोरै 2 मिनटमा त्यहीँको टोनमा त्यहीँको लयमा थोरै बोलिदिनुहोस् न।
प्रश्न अलिक गाह्रो सोधिदिनु भयो मलाई, तैपनि जवाब दिनु बाध्य हुनुपर्छ मैले। हामीले त्यहाँ बोल्दा त्यहाँको आफ्नै मान्छेसँग बोल्नु पऱ्यो भने त्यो भाषाको लवज आउँछ। अब हजुर यहाँ रोल्पाको मान्छे हुनुहुन्छ, हजुरसँग बोल्दा म नेपाली भाषामा बोल्ने मेरो त्यस्तो आफ्नोदेखि आइहाल्छ, तैपनि सोधिहाल्नुभयो। मैले भन्नुपर्दाखेरि म सिजाको मान्ठौ हुँ, म त्यहाँ केही दुई अक्षर पढाउँछु। अब त्यहाँ खेतबारी, लेक खर्क यी धेरै कुराहरू छन्, धेरै बाली फल्दो छ, कोद्या, फापर, चिनो, आरु, ओखर, स्याउ, नास्पति हामीले फलाएका हौँ। यो यस्तै गरी जिउलामा हामी धानको खेती पनि गर्छौँ। मैले अझै खस सभ्यतामा बोल्न सकिनँ, सरी।
ठिक छ, एकदमै राम्रो प्रयास गरिदिनु भयो, किनभने त्यहाँको कस्तो बोल्छ भनेर मान्छेलाई त थाहा छैन नि, पुग्यो भने हुन्छ, तर यो बुझ्नको लागि र सुन्नको लागि त मान्छे त्यहीँ पुग्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
अब त्यसैले यो चाहिँ प्रयास गरिदिनु भयो, त्यो एकदमै राम्रो।
हजुर
अब हामी चाहिँ अब कहाँ जाउँ भने जस्तै त्यहाँको सभ्यताको कुरा पनि तपाईँले गर्नुभयो, अहिले पुरानो सभ्यता अथवा राजाहरूको दरबार अथवा चाहिँ त्यो परम्परागत रूपमा हिजो स्थापित भएको कुनै दरबार अथवा स्तम्भहरू अथवा चाहिँ मठ मन्दिर के कस्तो छ त्यहाँ अहिले,
राम्रो प्रश्न उठाउनुभयो। त्यहाँ एउटा यस्तो छ कि सिजा नागराजको दरबार भएको ठाउँ, सिजाको इतिहास नै शिलालेखहरूबाट, प्रस्तर लेखहरूबाट तमाम कुराहरू छन्। सिजा र दुल्लुको असाध्यै अनुनासिक सम्बन्ध छ। ग्रीष्मकालीन राज्य सिजा हो भने शीतकालीन राज्य दुल्लु हो। त्यो सबै वृत्तान्त कुराहरू दुल्लुको पाथर नाउलीमा रहेको एउटा शिलामा यहाँहरूले पाउन सक्नुहुनेछ।
जुन नेपालको सबैभन्दा अग्लो शिला पनि हो।
अग्लो शिला हो एकदमै। त्यो भएर त्यहाँको अहिले कनका सुन्दरी मन्दिर छ, त्यसलाई हामी गढीमाईको मन्दिर भनेर भन्छौँ। खस राजाको दरबार त्यहाँ नै अवस्थित थियो। त्यहाँ 14औँ शताब्दीतिर नेपाल एकीकरणको क्रममा शाहहरूले अलिक सिजाको राज्यलाई तहस नहस बनाउने, खोस्ने र हडप्ने गरेर समाप्त गरे। बलिराजको राज्य 14औँ शताब्दीबाट सुरु भई त्यो पछि गएर विलय हुन पुग्यो, नेपाल राज्यमा गाभिन पुग्यो। त्यहाँ इतिहासले देखाउने अहिलेसम्म पनि हाम्रो ठाउँ यस्तो छ भनेर देखाउनको लागि सिजा राज्यमा कनकासुन्दरी मन्दिर छ, विराट दरबार छ, पाण्डवहरूको बस्ती रहेको पाण्डव जीवन्त ती कुराहरू छन्। त्यहाँ रहेका शिलापत्रहरू, विष्टवाडाका लेख शिलापत्रहरू छन्, त्यहाँ देवलहरू छन्, महादेवडाका देवलहरू छन्, तमाम कुराहरू छन्, तमाम त्यस्ता शिलामा लेखेका कुराहरू छन्। त्यहाँ ठाउँको नामहरूले पनि त्यो रहेको जनाउँदछ। यसदेखि बाहेक काठे पुलहरू, ती नाउलाहरू, ती जिउलाका नाउँहरू, मठ मन्दिरहरू, देवद्वाराका स्थानहरू, बाह्रबाई मस्टाका देवताहरू, नवदुर्गा भवानीका ती स्थानहरू, त्यो अझै पनि त्यति इतिहासका साहसिक कुराहरू हुन्। त्यसैले असाध्यै त्यहाँ एकचोटि भ्रमण गर्न सान्दर्भिक होला र हारा मार्ग त्यहीँबाट पर्दछ।
अब त्यो सिजाको कुरा यो हो।
हजुर,
अब चन्दननाथ मन्दिर पनि जुम्लामै पर्छ, यसको महत्त्व के छ, कतितिर स्थापना भयो, यो पनि एउटा चाहिँ नेपालको मठ मन्दिरको कुरा आउँदा जुम्लाको चन्दननाथ मन्दिर भनिन्छ, यो बारेमा थोरै भनिदिनु न।
मैले अघि नै कुरा कोट्याइसकेँ, यहाँले यसबारे अझै पनि जिज्ञासा राख्नुभयो। भारतको काश्मीर क्षेत्रबाट सिद्ध बाबा जुम्लामा आइपुग्दा सबैभन्दा अगाडि अहिले चन्द्रनाथ मन्दिर जहाँ अवस्थित छ त्यहीँ आएर उहाँले आफ्नो आश्रयस्थललाई चन्द्रनाथको मन्दिर भनेर बटुक भैरव र चन्द्रनाथको नाममा, मैले समथिङ अरू केही नाम याद गर्न सकिनँ, माफ चाहन्छु। त्यहाँ त्यति बेला चाहिँ सुरुवात भयो। चन्द्रनाथको मन्दिर भनेको अहिले असाध्यै राष्ट्रकै चर्चाको विषयमा छ, जुन जुम्ला जिल्लाको सदरमुकाम रहेको खलङ्गाको दक्षिणी भेगमा अवस्थित छ। त्यहाँ भएका प्रशासकहरूले, जुम्लामा जो जीवन्त प्रशासकहरू हुन्छन्, जो अहिले काम गरिरहेका हुन्छन्, अहिले जो अद्यावधिक छन्, उहाँ सबैले आफ्नो परम्परादेखि नै गर्नुपर्ने नित्य कर्महरू गर्नै पर्छ। यो चन्द्रनाथले दिएको उहाँहरूको अनुकम्पा हो, अनिवार्य रूपमा उहाँले गर्दै राख्नुभएको छ।
अनि चन्द्रनाथ मन्दिरमा केही समय अगाडि त्यहाँको मूर्तिहरू र पौराणिक चिजहरूको त्यहाँ चाहिँ चोरी भयो भन्ने पनि न्युज थियो, त्यो प्राप्त भयो या अहिले पनि प्राप्त हुन सकेन, खास कुरा प्रकाश पारिदिनुहोस् न।
यो मलाई ठ्याक्कै त्यो मिति भने याद भएन। जुम्लाको चन्द्रनाथ मन्दिरबाट असाध्यै पुरानो जो आफ्नो स्वाभिमान राखिराखेको, रूपरङ्ग देखाइराखेको त्यस्तो किसिमको मूर्तिहरू त्यहाँबाट चोरी भएको, बाहिर बाहिर गएको, धेरै टाढा गएको, त्यहाँका नजिकका रैथानेहरूले त्यसको दैनिक आराधना गरेर चन्द्रनाथले शक्ति देखाउन सकोस् भनेर आराधना गरेपछि धेरै लामो समयपछि त्यो लग्ने कसले लगेको, त्यसले फेरि लगेर खेतबारीमा लगेर फालेको, त्यो शक्ति चन्द्रनाथले देखाएको भनेर बुझिन आएको छ। लामो समयपछि त्यो मूर्ति फिर्ता भएको भनेर मैले सुनेको छु।
हामीले एउटा हिजोको इतिहासलाई अलिकति हेऱ्यौँ, त्यहाँको उत्पादनसँग जोडिएको कुराहरू पनि गऱ्यौँ। त्यसपछि खस जातिहरूको बारेमा थोरै भनिदिनुहोस्। त्यहाँको जातिहरू जो चाहिँ खस हुन् र यहाँ धेरै ठाउँमा देशका विभिन्न ठाउँहरूमा जो चाहिँ खस र ब्राह्मण जातिहरू पनि त्यहीँबाट फैलिएको हो भन्ने पनि एउटा चाहिँ भनाइ छ। यो विषयमा थोरै बोलिदिनुहोस् न।
यो झनै सान्दर्भिक कुरा यहाँले राखिसक्नुभयो। हामीले मेचीमा गएर सोध्यौँ भने कोही मान्छेलाई हजुरहरूको पुर्खा कहाँदेखि आएको भन्दाखेरि खै थाहा छैन हामीलाई, हाम्रो पुर्खा जुम्ला सिजादेखि आएको भन्ने गरेको कुरा सुन्ने गरेका छौँ। त्यस्तै गोर्खामा गएर सोध्यौँ भने त्यही थाहा पाउँछौँ, दार्चुला गएर सोध्यौँ भने त्यही थाहा पाउँछौँ। मानव उत्पत्ति तिब्बतको ङारी प्रदेशबाट मानव समुदाय आएर त्यहीँ सिजामा बसोबास गरेको, त्यो बसोबासकै क्रममा सिजाली भाषा अथवा खस भाषाको उत्पत्ति भएको र त्यो भाषा सँगसँगै मानव समुदाय पनि त्यहाँ विस्तार भएको, त्यहाँको मानव समुदाय त्यहाँ साँघुरो हुँदै गएपछि अन्यत्र बसाइँ सर्दै गएर आफ्नो पुर्ख्यौली भाषा खस भाषा हो, आफ्नो पुर्ख्यौली ठाउँ सिजा हो भनेर भन्ने गरेको सुन्न पाउँछ।
यो जो चाहिँ त्यहाँको राजाहरू पनि तिब्बतबाटै आए भन्ने खालको, चाइनाबाटै आए भन्ने खालको कुरा हो। र इतिहास हेर्दाखेरि ककेसियन एरियाबाट अहिले जो सिल्क रोड भनेर चाइनाले बनाउन खोजिराखेको छ त्यही हुँदै यो भोट हुँदै यो खसहरू नेपालमा प्रवेश गरेका हुन् भन्ने पनि इतिहास सुनिन्छ। यो खास कुरो के हो र जुम्लाको हिजोको तिब्बतसँगको सम्बन्ध कस्तो थियो, अहिले कस्तो छ?
जुम्लाको तिब्बतसँग सम्बन्ध सुमधुर थियो। इतिहासका पानाहरू हेर्ने हो भने, केही आलेखमा रहेका कुराहरू हेर्ने हो भने, केही कथ्यमा रहेका कुराहरू सुन्ने हो भने यो त्यस्तो थियो। हाम्रो एक दशक अगाडिसम्म त्यो प्रचलन थियो। जब राजमार्ग त्यहाँसम्म पुग्यो, ट्र्याक खोलियो, त्यसपछि तिब्बतसँग रहने सम्बन्ध अलि टाढिन पुग्यो। उदाहरणकै लागि सिजामा राज गर्ने राजाहरूको जो मैले नाम अघि नै प्रस्तुत गरेँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु। नागराज, चाप चापिल्ल, क्रासी चल्ल, क्रादी चल्ल, अशोका चल्ल, जितारी मल्ल, अभय मल्ल, आनन्द मल्लदेखि लिएर तमाम कुराहरू अब क्रमशः नाम सबै याद नहोला। अब उहाँहरू चल्ल नामधारी राजाहरू सबै तिब्बतबाटै, तिब्बतको ङारी प्रदेशबाटै आएका। त्यसपछि मल्ल भने त्यहाँको रैथानेहरूले अधिग्रहण गरेर आफ्नो स्वामित्व लिएका। उदाहरणको लागि जितारी मल्ल, जितारी मल्लले चल्लबाट मल्ल बनाएर घर ज्वाइँबाट भएर आफ्नो स्वामित्व लिएर गरेका हुन्। त्यसपछि त्यस्तै हुँदै जाँदा अब हामी मानव समुदाय त्यहाँ अब भारतको तमाम ठाउँबाट मुस्लिमहरूले लखेट्दै पश्चिम क्षेत्रबाट सिजामा प्रवेश गराएको भन्ने कथ्य पनि सुन्नमा आएको छ। त्यहाँका रैथाने भन्नाले अब रोकाया, बुढा, यस्तै कार्की, तमाम त्यस्ता जात भएका अझै मान्छेहरू बसोबास, समुदायको बसोबास छ। बाहुनमा पनि थुप्रो बाहुनहरू बसोबास छ। जुम्लामा लगभग लगभग देशमा भएका सबै जातिहरूको समन्वयिक बसोबासी भएको छ। उदाहरणको लागि जुम्ला बजारमा श्रेष्ठहरू पनि बसोबास छ। त्यस्तै तमाम अब हामीले सुनेका तमाम जातिहरू 123 जातिहरूमध्ये लगभग लगभग अब त्यसको आधा आधी त जुम्ला बसोबास होला जस्तो लाग्छ। जुम्ला सायद सुन्दरै भएर यहाँहरू जातीय जातिको मान्छेहरू पनि त्यहाँ गएर बसोबास गरेका हुन् कि। पौराणिक सिजामा भने मैले भने जस्तो ती जातिका मान्छेहरूको अझै पनि बसोबास छ। थुप्रो बाहुनहरू छन्, बाहुनहरू जिउलो नजिकै बस्ने अनि अरू खस सम्प्रदायका अलि अझ अग्लो भागमा बस्ने, खस भाषा बोल्ने, त्यस्तै त्यस्तै कुराहरूमा हो।
अब यो जुम्लाको हिजोको इतिहास हेर्दाखेरि अलिकति सक्षम राज्य थियो, शिक्षाको पनि राम्रो विकास भएकै देखियो, भाषाकै विकास त्यहीँबाट सुरुवात भयो। अहिलेको विकासलाई तुलना गर्दा कस्तो छ जुम्लाको विकास?
प्रारम्भिक चरणमा त बहुदल पश्चात जुम्ला दुर्गमै हो अथवा केन्द्रको शासनले जुम्लाले सौतेनी व्यवहार गरेकै हो। म मेरो शब्दमा भन्नुपर्दा सौतेनी व्यवहार गरेकै हो।
जुम्लामा केही कुरा अभाव भयो भने त्यो जुम्लाको अभावको नाउँ लिएर काठमाडौँमा आफ्नो पेट भर्ने कामसम्म भएको हो। त्यस्तै विकासको क्रममा केही बाटो पुगेपछि घोडा हिँड्ने बाटो, खच्चड हिँड्ने बाटो, चौरी हिँड्ने बाटो हुँदै गर्दा पछि सवारी साधन 2064-63तिर ट्र्याक खोलिएपछि यातायात साधनहरूको पहुँच बढ्यो। त्यसपछि विकृतिहरू पनि त्यस्तै केही हुँदै गयो, सभ्यताहरू पनि भित्रिँदै गयो। त्यसरी शिक्षाको हकमा यहाँले प्रश्न सोध्नुभयो। शिक्षाको हकमा अहिले राज्यमा लगभग लगभग पहुँच राम्रै राखेको हुनुहुन्छ भने अहिले लगभग लगभग सिटिभिटीको पहुँच बढिरहेको छ। उच्च शिक्षा स्नातक तहसम्म क्याम्पस जुम्ला बजारमा स्नातकोत्तर तहसम्म पढाइ भइरहेको छ। सिजामा पनि अर्को सिजा बहुमुखी क्याम्पस छ, त्यहाँ पनि स्नातकसम्म पढाइ भइरहेको छ। शिक्षाको पहुँच चाँडो पुगेको भनेर मैले महसुस गरेको छु।
अहिले चाहिँ त्यहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइ पनि सुरु भयो। त्यसपछि अन्य जुनियर खालको स्वास्थ्यसँग जोडिएका विषय त हिजो केटिएसले पनि पढाइराखेको थियो, अन्य प्राविधिक शिक्षालयहरू पनि थिए। त्यसपछि स्टाफ नर्स एचएको कुराहरू पनि त्यहाँ चाहिँ भइराखेको छ। कर्णालीको केन्द्र पनि हो जुम्ला। र यसो त्यहाँको बेसिक सानो भुइँ मान्छेहरू भनौँ न, गाउँका जो चाहिँ पढ्न पाएनन्, लेख्न पाएनन्, तिनीहरूको जीवनस्तर, रोजगारीसँग जोडिएको कुराहरू कस्तो छ? अलिकति हिजोको भन्दा त उठेकै होला, तर अझै के गरिदियो भने त्यहाँको ती भुइँ मान्छेहरूलाई चाहिँ अझ फाइदा हुनसक्छ। त्यो एउटा हजुरको एउटा बुझाइबाट राज्यले यो चिजहरू गरिदियो भने अझ राम्रो हुन्छ भन्ने हजुरको सुझावहरू केही छ?
राम्रो प्रश्न जिज्ञासा निकै राख्दै जानुभएको छ हजुर। जहाँसम्म लाग्छ ग्रास रुट लेभल भनौँ अथवा भुइँ मान्छे भन्ने शब्द दिनुभयो, जो राज्यको पहुँचदेखि अझै टाढा छन् ती मान्छेहरूले राज्यबाट पाउने लाभ कसरी उपलब्ध हुन सक्ला भन्ने प्रश्नको सवालमा राज्यले सुगम ठाउँमा दिने सेवा सुविधालाई दुर्गमलाई पनि उत्तिकै दियो भने, उदाहरणको लागि यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो उपलब्ध भएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान देशका 6वटा ठुला अस्पतालहरूमध्येमा एउटा पर्छ। यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएपछि त्यहाँका लोकल मान्छेहरूले पढ्न पाएका छन्, फ्रीसिपमा केही सुलभ भएको छ। अझै पनि त्यहाँको कर्णालीवासीलाई अथवा जुम्लाको मान्छेलाई मुख्य गरी, अझ त जुम्ला अब त्यो प्रदेशकै ठुलो अस्पताल भए पनि नजिकको फेरिफेरीमा रहने त्यहाँको मान्छेहरूलाई तिनीहरूलाई अझै पनि फी नलाग्ने गरी मेडिकल पढ्न पाउने, त्यही जुम्ला बजारमा रहेको अर्को मल्टिपल कलेज छ, अनि त्यहाँसम्म पनि उच्च शिक्षासम्म पनि फी नलाग्ने, अथवा जसले जमिन दान गरेको छ, जसले सेवा गरेको छ, ती तमाम मान्छेहरूलाई पहिचान गरी अझै पनि सेवाको अवसर दिने हो भने ती मान्छेहरूले, भुइँ मान्छेहरूले पनि राम्रो ज्ञान प्राप्त गर्ने अवसर पाउँछ। यस्तै अन्यत्र फल हामीले लिन चाहिरहेका छौँ। कृषि उपहारमा पनि हामीले त्यो आशा गरेका छौँ। कृषिमा राज्यले हेर्दै हेरेको छैन, कृषिमा हेरिदिएको भए अनि उन्नत हुन्थ्यो कि।
एकदमै राम्रो कुरा गर्नुभयो। जस्तै कृषिको सवालमा चाहिँ अहिले नेपालीहरूको शिक्षाको चेतनाको र प्रविधिसँग नजोडिएको अवस्थामा अहिले उनीहरूलाई प्रविधिको ज्ञान पनि छैन। त्यसको लागि बढी लगानी चाहिँ कृषि र पशुपालनसँग जोडिनुपर्छ। अर्को कुरा के हुन्छ भने अहिले हाम्रो चाहिँ खेतीपाती पशुपालन गर्ने नै समुदाय हो, त्यो हिसाबले राज्यले धेरै लगानी पनि गर्नु पर्दैन, तर राज्य चाहिँ त्यो चिजमा चाहिँ कम पुगेको छ, राज्यको आँखा त्यहाँ पुगोस्। अब म तपाईँलाई चाहिँ जुम्ला पुग्नको लागि नेपालगञ्जबाट गाडीमा हिँड्यो भने कहाँ कहाँ भएर त्यहाँ पुगिन्छ, यसो त्यो पनि सुनाइदिनुहोस् न।
जुम्ला पुग्नको लागि दुईटा विकल्प छ।
हो,
यहाँहरू आफ्नो सक्षमताको आधारमा हवाई यात्रा गर्न चाहनुहुन्छ भने अब यसको सुरुवाती बिन्दु भनेको अब अहिले त हामी रोल्पामा छौँ, यहाँदेखि नेपाल पुग्नुपर्छ गाडीमा। नेपालदेखि अब हवाई यात्रा गर्ने हो भने जुम्ला एयरपोर्ट सुरक्षित कङ्क्रिट एयरपोर्ट छ। जुम्ला एयरपोर्टमा अवतरण भएपछि आफै अवलोकन गर्न सक्नुहुनेछ। त्यहाँदेखि रारा जानको लागि नागमा कालीकोट जुम्लाको सिमाना नागमा पुग्नुपर्छ। नागमाबाट तिनवटा गाउँपालिका भएको हिमा गाउँपालिका, सिजा गाउँपालिका र कनकसुन्दरी गाउँपालिका निहाल्दै जुन इतिहासको असाध्यै वर्तमान साँचीको रूपमा रहिरहेको त्यो बाटो भएर हिँडेरै राराको अवलोकन गर्न सक्नुहुन्छ। अर्को पदमार्ग अथवा पैदल मार्ग नेपालदेखि सुरुवातको बिन्दु मानौँ, नेपालबाट हिँड्ने हो भने गाडीमा आफ्नो स्तरका गाडीहरू होलान्। सरस्वती जुम्ला पुग्नको लागि बिहान 5 बजे हिँडेको कुनै पनि भ्यान बेलुका 5-6 बजीतिर नागमाघाट पुग्छ। नागमाघाट पुगिसकेपछि त्यहाँदेखि सिजा पुग्नको लागि 1 घन्टा नि लाग्दैन। त्यसको मुगु जिल्लामा रहेको रारातालको आसपासमा पुग्न सक्नुहुन्छ। गमगढी जिल्लाको सदरमुकाम श्रीनगर गमगढीसम्म ठुला बसहरू पुगिराखेका छन्, सक्नुहुन्छ। गमगढीदेखि 1.5-2 घन्टा पैदल मार्ग गरेर अवलोकन गर्दै रारा पुग्न सक्नुहुन्छ। यदि त्यो पनि सम्भव छैन भने साना भ्यानहरू रारा तालमै पार्किङ गर्न सक्नुहुन्छ। अर्को विकल्प भनेको नागमादेखि जुम्ला बजार पुगेर अनि छोटो बाटो भन्ने पनि गरेका छन्। अहिले त्यो त्यति चलन चल्तीमा छैन। प्रसिद्ध भनेको सिजाकै बाटो हो। हजुर।
अब यसमा अब जुम्ला कर्णाली प्रदेशमै पर्यो, हिजो चाहिँ कर्णाली अञ्चल थियो। कर्णालीका हिजो अञ्चलकै कुरा गर्दाखेरि त्यहाँका सबै जिल्लामा अहिले यातायातको सुविधा छ।
जुम्लामा 64मा पुग्यो, सदरमुकाम चियाखोली पुगिसक्यो, त्यहाँदेखि बस सुचारू भएको छ। 2 वर्ष, आजको 2 वर्ष अगाडि गमगढी, मुगुको गमगढीमा पुगेको छ, जो काठमाडौँबाट छुटेका छायानाथ लेखेका बसहरू त्यहाँ पुग्छन्। कालीकोटको जितेबाट बस छुटेर कर्णाली को किनारै किनार भएर बाजुरा छिचोल्दै हुम्ला पनि पुग्ने तयारी भएको छ। हिल्सा हुम्लादेखि सिमकोटदेखि 35 किलोमिटर टाढा छ। अहिले हिल्सा चाइनाले हिल्सासम्म ल्याइसकेको हिल्साको पुल निर्माण भएपछि सिमकोट पुग्ने सम्भावना देखिन्छ। गाडीको सवालमा सर्केघाटसम्म गाडी पुग्छन् भन्ने सुनेको छु, मेरो आफ्नो निजी भ्रमण त भएको छैन, म हुम्लाको बारेमा त्यति गहिराइमा जान्दिनँ। अरू गमगढी र जुम्ला कालीकोट सबै कुराहरू सम्भव छ।
हामीले अघि नै कृषिको कुरा चाहिँ गऱ्यौँ, तर अलिकति राज्यले पनि भन्छ र विज्ञहरूको बुझाइ पनि के छ भने तराईमा चाहिँ अन्न फलाउने, पहाडमा चाहिँ फलफुल फलाउन सक्यो भने त्यहाँको जीवनस्तर चाहिँ उठ्न सक्छ भन्ने छ। तर त्यो आधारमा राज्यले चाहिँ त्यसलाई जोड्न अलिकति सकिराखेको परिस्थिति छैन। त्यहाँको कृषि उपजहरू, फलफुल उद्यानहरू के कति निर्माण भएका छन् र त्यसलाई चाहिँ के गर्न सक्यो भने अझ परिष्कृत हुन सक्छ र त्यहाँको किसानको आम्दानीलाई बढाउन सकिन्छ।
त्यहाँको फलफुल व्यवसाय अथवा फलफुल खेती अथवा फलफुल उत्पादन भनौँ, यहाँले जिज्ञासा राख्नुभयो। नेपालमा जहाँ पनि चाइनिज स्याउहरू छ, इन्डियन स्याउहरू छ, अझै पनि थोरै गाडीको पहुँच भएकोले जोमसोङ मुस्ताङको स्याउ भनेर भनिन्छ। ती सबैलाई पछाडि पार्ने जुम्लाको अर्ग्यानिक स्याउ छ, जुन रेड डेलिसियस के के नाम छन्, नाम समथिङ मलाई याद छैन। सबैभन्दा स्वादिलो मिठो जुम्लाको भूमिमा फलेको स्याउ छ, नास्पति छ। यो स्याउ नास्पतिलाई असाध्यै जगेर्ना हुने गरी सरकारी अनुदानमा बुट्टा उपलब्ध हुने, मल उपलब्ध हुने, सिँचाइ उपलब्ध हुने, घेराउ उपलब्ध गराइदिने, स्थानीय तहको जिम्मा दिने, अनि प्रदेशले अनुगमन गर्ने, यी तमाम कुराहरू राज्यले गरिदिएको भए असाध्यै राम्रो हुन्थ्यो। स्याउ असाध्यै राम्रो स्वादिलो मार्सी धान मार्सी चामलकै परिपूरकको रूपमा लिन सकिन्छ। यसदेखि बाहेक एकदम दुर्लभ छ हाम्रो ओखर, त्यस्तै नास्पति, आरु बखडा तमाम छन्। अनि त्यसदेखि बाहेक अरू जङ्गलमा सरकारी यो राष्ट्रिय जङ्गलमा उत्पादन हुने तमाम किसिमका काफलहरू, ऐसेलुहरू तमाम छन्। मैले समथिङ त्यो नाम धेरै कुरा याद गर्न सकिनँ, तयारी गर्ने समयको भए अझै पनि टिपेर ल्याउँथेँ होला। त्यो धेरै राम्रो। त्यो सबै कुरा जगेर्ना गर्नको लागि स्थानीय तहलाई केही अझै सूचीकृत गरिदिएको भए राम्रो हुन्थ्यो।
जडीबुटीको विषयमा थोरै।
जडीबुटी अझै राम्रो प्रश्न राख्नुभयो। जीवनबुटी जसलाई हामी एर्सा गुम्बा, त्यो कर्णाली क्षेत्रमै पाउँछ। नेपालको 3000 भन्दा माथिको उचाइमा रहेको क्षेत्रमा त सबैतिर पाउनुपर्ने हो। तथापि अझै यसको लागि राम्रो भूमि भनेको कर्णाली क्षेत्र नै रहेछ, जहाँ धान खेती हुँदैन, जहाँ अनि गराहरू बनाएका हुँदैनन्, जहाँ पाटन मात्र हुन्छ, जहाँ जुम्लाका भेडाहरू चर्छन्, च्याङ्राहरू चर्छन्, चौरीहरू चर्छन्, जहाँ कस्तुरी मृगहरू हुन्छन्, जहाँ मुनाल हुन्छन्, त्यो ठाउँमा साना बुट्यान भएको ठाउँमा त्यो एर्सा गुम्बा पाउँछ। यस सँगसँगै अर्को गुच्छी च्याउ भन्ने पनि हुन्छ, दोस्रो दर्जामा रहेको गुच्छी च्याउ। एर्सा गुम्बा संसारको जीवनबुटीको रूपमा लिन सकिन्छ। यो एउटा घाँसमा उम्रेको जिउँदो किरा हो। त्यो जिउँदो किराले छोपेर व्यापारीहरूले खरिदेर लिने काम गरेका छन्।
अब यो पशुपालनको विषयमा पनि थोरै जोडिदिनुहोस्।
पशुपालन हामी जुम्लाका मान्छेहरू मुसे गाई पाल्छौँ, भेडा बाख्रा च्याङ्रा चौरी पाल्ने गरेका छौँ। प्रत्येक घरमा पशुपालन व्यवसाय गरिन्छ। नस्ल सुधार भएका त्यस्ता विकसित चौपायाहरूले त्यहाँ भित्राइएको छैन। कृषिका केही केही थोरै पहुँच भएका मान्छेहरूले आफ्नो त्यसलाई उपयोगमा लिन सकेका छन्। त्यहाँ मुसे गाई, घोडा, खच्चर, भेडा, चौरी, चौरीको भालेलाई झोबा भनेर पनि हामीले गर्ने गरेका छौँ। मासुजन्य पदार्थ सबैलाई आवश्यक हुन्छ। पशुपालनकर्ताहरूमध्येमा पनि भेडा पालन गर्ने मान्छेहरूको पनि अभाव भयो। अहिले राज्यको पहुँचले त्यहाँको खसीको मूल्य अलिकति भिन्न तरिकाले सोचिदिएको भए, जुम्ली भेडाको मूल्य फरक ढङ्गले सोचिदिएको भए, दर कायम गरिदिएको भए, स्थानीय तहलाई अथवा प्रदेशलाई अधिकार दिएको भए त्यहाँ त्यो व्यवसाय फस्टाउँथ्यो होला। अथवा कृषकलाई गोठालोलाई खसी पाल्ने प्रोत्साहन गरिदिएको भए, भेडा पाल्ने प्रोत्साहन गरिदिएको भए अझै राम्रो हुन्थ्यो कि। राज्यले यो सोचिदिनुपर्छ। यहाँ तमाम कुराहरू मैले भनिहालेँ अघि नै, राज्यको सौतेनी व्यवहार कर्णालीसँग अद्यावधिक छ।
हामीले विविध विषयमा चाहिँ छलफल गऱ्यौँ, त्यसमा त्यहाँको रहनसहनको कुरा पनि होला, वेशभूषाको कुरा होला, संस्कार संस्कृतिको कुरामा थोरै हजुरको बुझाइ राखिदिनुहोस्।
असाध्यै गहकिलो प्रश्न राख्नुभयो। सम्भवतः यो प्रश्न नराखेको भए म दुखित पनि हुन्थ्यो होला। संसारका सबै संस्कृतिमध्ये असाध्यै आफ्नो पहिचान राख्न सक्ने सिजाको संस्कृति पनि हो, जो खस कर्णाली संस्कृति पनि हो। रारा देशकै ठुलो ताल, त्यो नजिकमा रहेर संस्कृतिको अवलोकन गर्ने अवसर देशभरिका मान्छेले पाउनुपर्छ, ताकि त्यो अलि विकृत रूपमा हुनु हुँदैन। पश्चिमी सभ्यताले प्रवेश पायो भने त्यो राम्रो हुने छैन। त्यसैले पुरुषको हकमा त्यहाँको अद्यावधिक रूपमा अझ पनि लगाउन सक्ने जो निरक्षर मान्छेहरू, निरक्षर त नभनौँ, गोठालोसम्म गर्ने मान्छेहरू जो कलेजको पहुँचमा छैनन्, सामान्य स्कुल लेभल पास गरेर अथवा पढ्दा पढ्दै छोडेर आफ्नो आफ्नो काममा लाग्यो, ती मान्छे संस्कृतिदेखि टाढा छन्, संस्कृतिमा आफ्नो संस्कार अनुसार बचाइराखेका छन्, शिक्षादेखि टाढा छन्। लोग्नेले लगाउने भनेको, पुरुषले लगाउने भनेको कोट, दौरा सुरुवाल, जुत्ता, योदेखि अघिल्लो चरण भन्ने हो भनेपछि बक्खु, पटुका अनि यी कुराहरू हुन्। अनि त्यसरी टाउको बेड्ने यो पुरुषको दौरा मतलब लाउने पोसाकमा पर्छ। महिलाले लाउने भनेको टालो ओढ्ने अथवा पाखी ओढ्ने, कालो मखमलको चोरी अथवा ठेटुवाको त्यो घाग्रो, अनि सेतो पहेँलो कुनै पनि रङ्गको पटुका बाँध्ने, अनि घाग्रो लगाउने, फरिया लगाउने, अनि सकेसम्म त चाइनिज लाम लगाउने, सुकी लाम भनेर पनि भनिन्छ, यो लगाउने। त्यहाँको सभ्यताको सँगसँगै विगतमा के कसरी हुँदै आएको थियो सभ्यताको पहिचानलाई मङ्गल गान मार्फत प्रस्तुत गर्ने देउडाहरू हुन्छन्। बचाउनका लागि राज्यले पहल गर्नुपर्छ। राज्य यसमा भुलेको छ। शासकहरू मात्रै परिवर्तन हुन्छन्। कर्णालीलाई गर्ने सौतेलो व्यवहार हरेक शासक जो आए पनि दृष्टिकोण उही नै छ। त्यसो भए हुनाले एकचोटि हामीलाई सराप लाग्यो भन्ने पनि लागिरहेछ। किनभने त्यति बेला उदाहरणको लागि चाप चापिल्ल क्रासी चल्ल अशोका चल्ल हुन्, काठमाडौँलाई धक्का दिने जितारी मल्ल हुन्। यति भनेर मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। म देबराज धिताल, हस् नमस्कार।
जुम्लाको सिजा सभ्यताको कुरा, जुम्लासँग जोडिएको पेरिफेरीको कुरा, जनजीवनको कुरा, विकासको कुरा, संस्कृतिको कुरासँग हामी छलफल गऱ्यौँ। त्यसको साथसाथै यो हजुरले भनेका कुरा चाहिँ कर्णालीको समग्र प्रदेशकै एउटा प्रतिबिम्ब पनि हो। यति महत्त्वपूर्ण कुरा गरिदिनु भयो, तपाईँसँग मौकाले भेट भयो, म एकदमै हृदयदेखि नै खुसी तथा आभार व्यक्त गर्न चाहन्छु। हजुरको पारिवारिक विषयमा तपाईँको श्रीमती हुनुहोला, अरू परिवार हुनुहोला, छोराछोरी कति, कोसँग बिहा भयो छोरीहरूको, यो इन सर्टमा तपाईँको आफ्नो विवरण पनि दिनुहोस् न।
ए, समसामयिक कुराहरू कोट्याउनु भयो। म त्यहीँ सिँजा, जुम्लाकै सिँजाकै बासिन्दा हो। म अझै पनि 33 वर्ष भयो त्यहीँ अध्यापनरत छु। म देबराज धिताल शिक्षक भनेर त्यहाँको मान्छेहरूले चिन्छन्। मेरो अहिले बुवा हुनुहुन्न, स्वर्गीय भइसक्नु भएको छ। आमा झनै अगाडि नै स्वर्गीय भइसक्नु भयो, लामै समय भइसक्यो। म मेरो धर्मपत्नी श्रीमती दुर्गालक्ष्मी धिताल, जेठो छोरा विजयराज धिताल, त्यसपछि छोरी यहाँ सुनिता धिताल जो अहिले रोल्पामा आफ्नो श्रीमानसँग कार्यरत छन् यहीँ। 4 नाति नातिनाहरू छन्। माइलो छोरा लोकेन्द्र धिताल इन्जिनियर पढ्दैछ, अनि कान्छो दिपेश धिताल जुम्लामा +2 पास गरी बसिराखेको छ। छोरी डिप्लोमा पढ्दै गरेर छोडेको अवस्था हो। म आफू स्वयं दुईटा विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेर अध्यापनरत छु, जो मैले इपिएम शिक्षामा पास गरेको छु र अर्को इतिहासमा पास गरेको छु। त्योभन्दा अगाडि बढ्न सकिएको छैन। मेरो उमेरको हद लगभग लगभग 50 भन्दा माथि गइसकेको अवस्था छ। बच्चाहरूलाई मैले द्वन्द्वको कठिन परिस्थितिबाट बचाउनको लागि सहरमा टाउको लुकाउनको लागि नेपालमा सानो बसाइ गरेको छु, जुन बस पार्कमा बच्चाहरूलाई त्यहाँ राखेको छु। यस्तै नै हो। अरू जुम्लामै उत्पादन हुने वस्तुहरू खाएर मेरा दुई दम्पति त्यहाँ अझै पनि त्यहीँ छौँ। मेरो शिक्षण पेसाको समाप्तिपछि भविष्यले कता लिन्छ केही जानकारी छैन।
एकदमै महत्त्वपूर्ण विवरणहरू हामीलाई उपलब्ध गराउनु भयो। सम्भवतः हाम्रा दर्शक श्रोताहरूलाई पनि यो एउटा खुराक बन्न सक्छ अथवा जुम्लालाई बुझ्ने अवसर मिल्न सक्छ। तपाईँप्रति एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। मलाई पनि अवसर दिनुभयो पहिचान गर्ने।